Hello, good morning, welcome to my vlog. तपाईँहरूलाई म आज यहाँ मनेबंज्यांग रोडको, म चाहिँ यहाँनिर यता मनेबंज्यांग बतासेपट्टि जाँदैछु, किनभने हाम्रो मामाको ससुरा आज बित्नु भएको कारणले चाहिँ बाजेको फ्युनरल सर्भिसमा जाँदैछु। म चाहिँ मनेबंज्यांगको रोड यो चाहिँ तपाईँहरूलाई यहाँ म यहाँको रोडको अनि दामी बनेको छ अहिले त, मजा आउँछ राइडहरू गर्नु होइन, देखाउन चाहन्छु तपाईँहरूलाई। ल है साथीहरू, अब मेरो आजको राइड चाहिँ सुरु भयो, किनभने यहाँको चाहिँ यस्तो छ बाटो अहिले फिलहाल। यहाँको तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु। मनेबंज्यांगको रोड चाहिँ यस्तो छ अहिले। यहाँको रोडको बाटो दामी छ। पहिला त यो बाटो एकदम खराब थियो, किनभने गड्डाहरू थियो। अहिले नयाँ बाटो भएर एकदम सुविधा। पहिला हामी फुटबल खेल्न जाँदाखेरि चाहिँ पिकअपमा गएको एकदम डेन्जर भएको थियो बेला चाहिँ है। अनि अहिले चाहिँ यहाँ त मजा आउँछ। तपाईँहरू पनि यसो सन्दकपुरहरू माथि टुरमा आउनुहुन्छ भने चाहिँ मजा आउँछ है यो बाटो चाहिँ। गोप्रो चाहिँ हुनुपर्ने रहेछ एउटा मोटो भ्लगको लागि, किन्नुपर्ने रहेछ। मजा आउँदैछ, पानी पर्ला जस्तो हुँदैछ, पानी चाहिँ पर्ने रहेछ है खैर। यो चाहिँ डुक्पा गाउँ, डुक्पा नारा जाने बाटो रहेछ। बिदाई होइन। यस्तो छ यहाँको बाटोको दृश्यहरू। क्यामेरा साथी चाहिने रहेछ। अब मजा आउँदैछ, मजा आउँदैछ सोलो राइड गर्नु। यो चाहिँ मनेबंज्यांगको रोड हेर्नुहोस् न, रोड आमामा। रोड देखेर त जसलाई नि कुदाउनु मन लाग्छ बाइक मलाई। मलाई विश्वास गर्ने मान्छे। यहाँबाट चाहिँ तेर्सो भेट्नु हुँदो रहेछ। तपाईँहरूलाई म अलिकति कर्भ गरेर चाहिँ देखाउनु चाहन्छु। यस्तो अप्ठ्यारो भएर मोटो भ्लग गर्नु चाहिँ सोलोमा चाहिँ साह्रो पर्ने रहेछ हौ। गोप्रो भए चाहिँ सजिलो पर्थ्यो। यहाँ त आम्मामा, यो अन्त ओह्रालै छ भने चाहिँ मजा आउँछ, तेर्सो भयो भने फेरि बाइक रोक्नु परिहाल्यो। यस्तै छ, यस्तै छ है लाइफ भने चाहिँ।
एक्सपल्स 4V चाहिँ मजा आउँछ है, किनभने यो अफरोडिङको लागि दामी बाइक छ। 2 इयर्सको एक्सपिरियन्स हो मेरो यो, एकदम कुनै धोका छैन, कुदाउनु मजा छ। फेरि अलिकति अप आयो भने फेरि गाडीलाई फेरि हुन्छ, कजबा आयो। यस्तो यस्तो चल्दै जानु पऱ्यो नि त, यहाँदेखि चाहिँ फेरि ओह्रालो भेट्छ। यस्तो छ नि त। तपाईँहरूलाई त म देखाउन चाहन्छु, तर यस्तोले अब फोन झऱ्यो भने गयो फेरि, फोन झऱ्यो भने चाहिँ गएँ, फोन झऱ्यो भने फेरि गाडीहरू आउँछ फेरि। ए वाटरफल सानो, साह्रो छ हौ, साह्रो छ। यहाँबाट यसरी छ, घर पनि साह्रो छ, गाडी फेरि कुदाउनु पनि छ, कुदाउनु पर्छ। ए रोकेर चाहिँ यहाँबाट कुन चाहिँ डाँडा, हिन्दू डाँडा जाँदो रहेछ, हिन्दू डाँडा। अनि यहाँ फेरि कजबा आयो। यहाँ चाहिँ म चाहिँ एक्चुली बतासेमा हो, मरो चाहिँ मानेभन्ज्याङदेखि निकै टाढा पर्छ। मजुवादेखि चाहिँ तल मानेभन्ज्याङको रोड त यस्तो भइसक्यो नि त हौ। अन्त कतिजनाले त आउनु भएको थिएन यता, किनभने सुकेसम्म मात्रै पर्छ। हाम्रो त प्रायः काम मेरो भ्लग हेरेर बस्ने, हाम्रो इजरायलमा हुनुहुन्छ, इन्डोनेसियामा छ मेरो भ्युवर्सहरू, नेपालतिर छ, उहाँहरूले पनि त हेर्नुहुन्छ है। यो चाहिँ मानेभन्ज्याङ सुकियादेखिको 7-8 किलोमिटर पर्छ। मानेभन्ज्याङ तपाईँहरूलाई म देखाउन चाहन्छु अहिले। सेफ ड्राइभ सेभ लाइफ पिडब्लुडीको है यो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई मानेभन्ज्याङको दृश्य देखाउन चाहन्छु। अब यहाँ जाँदैछ जाँदैछ जाँदैछ, एकदम बाटो यस्तो छ, यस्तोमा चिप्लिनु पनि चान्स छ फेरि शीतले गर्दा चाहिँ एकदम चिप्लिने चान्स हुन्छ यस्तोमा चाहिँ, स्पेसली विन्टरको टाइममा यो के भन्छ तुसारो पर्छ क्या, त्यस बेलामा चाहिँ एकदम साह्रो पर्छ बाइकहरू राइड गर्नु चाहिँ। अहिले चाहिँ केही छैन समरमा। चाहिँ अब बिस्तारै स्लो गरेर जानु नि त। एउटा हातले राइड गर्दैछु भरे गाडीहरू आउँछ, एकदम स्लो गर्नु पर्छ यसमा चाहिँ। आफै सेफ भएर चलाएको चाहिँ एकदम राम्रो। आउनु आँटेँ यहाँ चाहिँ मानेभन्ज्याङको 75% चाहिँ आइपुगेँ म। 25% बाँकी छ। 2 किलोमिटर रहेछ अझै मानेभन्ज्याङ, 2 किलोमिटर। यहाँबाट 5 किलोमिटर, 5-6 किलोमिटर कभर गरिसकेँ मैले। उफ, डाँडाको मन्दिर यो को कोले देख्नु भएको यहाँनिर। टर्निङ ठुलो छ, ठुलो टर्निङ छ यहाँनिर। अब तल एसएसबीको क्याम्प छ है, त्यहाँदेखिको फेरि 15 अगस्तको लागि मानेभन्ज्याङमा फुटबल हुँदैछ, हामीले पनि खेल्नुपर्छ त्यसमा। यस्तो छ, सिङ्गल ह्यान्डले राइड गर्नु चाहिँ साह्रो छ नि। यस्तो छ टर्निङ, फेरि बाइचान्स गाडीहरू आयो भने टर्निङमा साह्रो छ, टर्निङले गर्दा साह्रो पर्छ। अब मानेभन्ज्याङ बजार आइपुग्नु आँटेँ। यो चाहिँ मानेभन्ज्याङ इन्ट्री भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मानेभन्ज्याङको चाहिँ यस्तो छ दृश्य यहाँनिर अहिलेको। राम्रो छ यहाँनिर बाटोहरू। मानेभन्ज्याङको इन्ट्री भयो। यहाँदेखि उता नेपालको बोर्डर पनि छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। मानेभन्ज्याङमा चाहिँ यस्तो छ अहिले। पहिला पहिला हामी सानोमा आउँथ्यौँ यहाँनिर एकदम। अहिले चाहिँ यस्तो छ, राम्रो भइरहेछ एकदम, सबैमा डेभलप भइरहेछ। यहाँको मानेभन्ज्याङको मेन मार्केट नै हो। यहाँबाट यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँदेखि उता फेरि यसको छ फेरि हो। यहाँ चाहिँ स्पेसली ल्यान्ड रोभरको यहाँनिर चाहिँ स्ट्यान्ड हो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ल्यान्ड रोभरहरू यसरी राख्छ। फालुटहरू सन्दकपुर जाने बाटो यहाँ चाहिँ यहाँबाट गेस्टहरू लान्छ मात्रै। अनि यहाँबाट चाहिँ मजुवा जान्छ यसरी तपाईँहरूले मजुवा। अनि यो चाहिँ मानेभन्ज्याङको प्लेग्राउन्ड हो। यहीँ हुन्छ टुर्नामेन्टहरू, राम्रो हुन्छ, तर मौसमले अलिक साथ दिँदैन। यहाँबाट जानुपर्छ मजुवा। ल है, मजुवा पनि इन्ट्रेन्स भयो। मैले प्रायः जसो देखाउन सकेको छुइनँ किनभने बाटोमा असुविधा भएको कारणले। यहाँदेखि चाहिँ मजुवा इन्ट्रेन्स हुन्छ। ल है साथीहरू, मजुवामा चाहिँ सिमेन्टेड काम हुँदो रहेछ, दामी काम हुँदो रहेछ होइन। यत्रो मोटो मोटो छ थिकनेस यसको, आम्मामा, यो त दामी गर्छ नि हेर्नु त ल। यसरी भैयाहरू लिएर ढलाइ हुँदो रहेछ, दामी हुँदैछ। सबै जग्गा डेभलप हुँदैछ, राम्रो हो, विकासको काम हुँदैछ हाम्रो दार्जिलिङमा, घुम्ने सुविधा हुन्छ। ल है, सिमेन्टको काम दामी हुँदो रहेछ यहाँ चाहिँ। आम्मामा, हेर्नु त ल, दामी मजामा दामी भएको छ। ऊ परसम्म त पिचै थियो, यहाँदेखि चाहिँ सिमेन्टको दामी थियो नि, थिकनेस पनि अन्त यो त पुरा खप्छ नि हौ, अलकत्रा हुन्छ यिनीहरू खप्छ यो त। ब्रेकरहरू यस्तो छ नि त। यो चाहिँ हाम्रो ठुला मामाको बोजूको घर। दामी छ। हाम्रो कोपाको घर आइपुग्नु आँट्यो अब चाहिँ। त्यहाँबाट फेरि उकालो जानु छ, बाटो एकदम अफरोड छ त्यहाँको चाहिँ। यहाँ फोनलाई होल्ड गर्नै सकेन, ट्राइपोडले पनि भएन, झर्ने डर भयो कि, त्यही कारणले चाहिँ मैले जग्गा जग्गाको चाहिँ मात्रै देखाउँदैछु मजाको चाहिँ। मेरो अगाडि अगाडि ल्यान्ड रोभर जाँदै थियो। बाहिरबाट आउनु भएको होला सायद सबैजना। ल्यान्ड रोभर जाँदैछ यहाँ। तपाईँहरूलाई अलिक छिटो छिटो गएर देखाइदिउँ भनेर चाहिँ बाटो अफ्रो छ। मेरो कोपाको घर आइपुग्यो। यहाँ ल्यान्ड रोभर हेर्दै, यहाँनिर ल्यान्ड रोभर। यहाँ ल है ल, मेरो कोपाको घर चाहिँ अब यहाँ हो, टर्निङमै आइपुग्यो। मम्मीले फोन गर्नुहुन्छ फेरि यति बेला नै। ल कोपासँग पनि भेट भयो, हाम्रो कोपा हुनुहुन्छ, सन्चो हुनुहुँदो रहेछ हाम्रो कोपा है। जाडा हुन्छ कोपा। ए साथीहरू, फाइनल्ली म चाहिँ आइपुगेँ यहाँ मामाको गाउँ। यहाँनिर गाडी बाइक मैले यहीँ पार्क गरिरहेको छु, तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् त ल, गरम छ, ज्याकेट खोल्नु भएन फेरि हो, जानु पऱ्यो अब चाहिँ। बाइक यहाँ राखिरहेको छु, यहाँबाट चाहिँ हो मामाको गाउँ। रोड चाहिँ अलिक अफ छ भन्दा यहाँ चाहिँ म धेरै धेरै वर्षपछि यहाँ आएको, मेरो मामाको खास घर। यो मेरो मामा घर। चाहिँ यहाँ चाहिँ पहिला चाहिँ हामी पुरा खेल्थ्यौँ सानोमा मामा घरमा। अहिले चाहिँ यहाँनिर यस्तो भएको रहेछ। कति वर्ष बादमा आएको म यहाँनिर। यहाँनिर मन्दिर थियो हाम्रो कोमाको, यो भत्काएर अहिले यहाँ ट्याङ्की रहेछ। यहाँबाट ओ पर मेम कमान चाहिँ यहाँबाट देख्छ, यस्तो घुमेर आउनुपर्छ है। यहाँ मेम कमान, यो चाहिँ हो मेरो मामा घर। ल यो चाहिँ यहाँ चाहिँ अहिले माजा सकेर चाहिँ यहाँनिर ल्याउनु आइरहेको छु म। घर फर्क्यौँ भने चाहिँ मामाले फेरि यति गरिदिनु न भनेर यहाँ आइरहेको छु। ए बेगोनियाको फुल चाहिँ यहाँ चाहिँ छोपेमा घुमेको।
यो फुल चाहिँ सोलिड छ यहाँनिर।